हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई कपिला घलेको युट्युब च्यानलमा। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र आज म पोखरामा छु। पोखरामा मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ म बसेको होटल अल्ट्रालाइट, के अरे सरी होटल डालिया। अनि पहिलादेखि धेरै सोचेको थियो अनि फाइनली आज त्यो मेरो सपना पुरा हुन जाँदैछ। म चाहिँ अल्ट्रालाइटमा त्यो उड्ने भनेर रेडी भइसकेको छु। होटलमा ब्रेकफास्ट गरिसक्यो अनि अब चाहिँ गाडी लिन आउँदैछ। फाइनली गाडी पनि आइपुग्यो अघि नै, अल्ट्रालाइटको गाडी। अनि म यहाँबाट जान्छु अनि देखाउँछु। आज उडेर कता आधा घन्टाको प्याकेज लिएको छु। आधा घन्टामा चाहिँ यो पोखरा कति कति घुम्न जाउँछ हेर्दै गर्नु होला। के ल thank you. यताको भ्यू हेर्दै हेर्दै जाऊँ है त। अब अगाडि बसेको छु। यो चाहिँ हिजो बसेको होटल, होटल डालिया। अनि निस्केँ यहाँबाट। हामी पुरानो एयरपोर्ट जानुपर्छ है।
हजुर
हजुरको शुभ नाम?
Sandeep Chhetri.
Sandeep Chhetri. Thank you. Finally यो चाहिँ पुरानो एयरपोर्ट, पुरानो एयरपोर्टबाट चाहिँ हामी उठ्छौँ। त्यो सेक्युरिटी चेकिङबाटै जानुपर्ने रहेछ। म चाहिँ नयाँ एयरपोर्टबाट मात्रै प्लेनहरू फ्लाइट गर्छ होला भनेको, पुरानो एयरपोर्टबाट चाहिँ जोमसोमहरू यतातिर जाने प्लेनहरू चाहिँ यहाँबाट उड्दो रहेछ। बहिनीले गाइड गर्दै हुनुहुन्छ। अनि हामी भित्र पुरा सेक्युरिटी चेकिङ गरिसके पछाडि चाहिँ अब जाँदैछौँ। समिट एयर रहेछ यो चाहिँ फेरि पुरानो एयरपोर्टभित्र समिट एयर उड्यो जोमसोमको लागि। तत्काल अल्ट्रा लाइट फ्लाइट गर्ने ओच टिकट लिएर हिँड्दैछौँ। यहाँ बहिनी अगाडि अगाडि बहिनीले गाइड गर्दै हुनुहुन्छ। खुसी लागिरहेको छ एकदमै, अलिअलि डर पनि लागिरहेको छ, आकाशमा उड्ने हो नि त। यत्रोमा यसमा उड्ने रहेछ। यहाँबाट हेलिकप्टर उडेर गयो यार। अहिले उड्ने अल्ट्रालाइटको फ्लाइट चाहिँ यत्रो। मै अड्दैन कि जस्तो लागिसक्यो, म त अड्छु होला। यहाँनिर बस्ने होला म चाहिँ। वाउ, खतरा। फाइनली अल्ट्रालाइट फ्लाइट गर्न जाँदैछौँ। अनि यहाँ हिजो आफ्नै ज्याकेट लगाएर आएको थियो, अनि फेरि प्लस अर्को ज्याकेट पनि लगाएको छ यहाँको। हामी त्यस्तै 8 देखि 9 हजार फिटको हाइटमा चाहिँ उड्दाखेरि जाडो पनि हुन्छ, त्यो भएर पनि दुईवटा ज्याकेट बोक्नु होला पक्कै पनि। अनि हेलमेट सेफ्टीको लागि हात खुट्टा जे भए भएर टाको चाहिँ बस्नु पऱ्यो। हेलमेट ओढेर अब जाँदैछ। मैले मोबाइल लाँदैन, तर पनि गोप्रोबाट भिडियो गर्ने भएपछि मैले मोबाइल नलागेको मलाई कुनै असुविधा छैन।
अहिले सर।
त्यति धेरै रिस्क त छैन नि यसमा। यस्तो।
उडिरहेको छु त, यता पनि हेर्न मिल्ने, यता पनि हेर्न मिल्ने। प्लेनमा त झ्यालबाट मात्रै हेर्न मिल्छ नि त। डर पनि लागिरहेको छ, मजा पनि लागिरहेको छ। अलिकति डर नभए होइन।
हजुरले चाहिँ यो रेड बटनहरू चाहिँ कतै पनि प्रेस नगर्नु होला है। अनि हजुर पाइलटसँग चाहिँ बात कुरा गर्न सक्नु हुँदैन।
गर्दैन।
माथि गइसकेपछि चाहिँ हजुरलाई गाह्रो अप्ठ्यारो केही परिहाल्यो भने या बिफोर the flight हजुरलाई ल्यान्ड गर्न पऱ्यो भने चाहिँ उहाँको सोल्डरमा चाहिँ यसरी ट्याप गरेर चाहिँ उहाँलाई बोलाउनुहोस्।
ए
त्यसपछि चाहिँ हजुरलाई मिररबाट पाइलटले हेर्नुहुन्छ। त्यसपछि हजुरले थम्स डाउन गर्नु होला है। थम्स डाउन गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ उहाँले चाहिँ ल्यान्ड गराइदिनुहुन्छ है। अनि त्यसपछि हजुरलाई समात्न पऱ्यो भने यहाँनिर यसरी समात्दा भयो।
यसो समातेर बस्ने।
हजुर,
अनि क्यामेरा चाहिँ कहाँ हुन्छ त?
हजुरको क्यामेरा चाहिँ लेफ्ट साइडमा हुनेछ।
यो छ।
उता टाइम टु टाइम हेरिराख्नु होला, हेलो हाई गरिराख्नु होला।
ए
तर हामीले 100%, हजुर, अनि हामीले चाहिँ 100% ग्यारेन्टी चाहिँ दिँदैनौँ है।
तर बोलेको त सुन्दैन है। अँ यो सकेसम्म हो सही, प्लिज,
हजुर।
हुन्छ।
मेरो सपना हो नि त अल्ट्रालाइट फ्लाइट गर्ने।
अनि यो ग्लोभ्स, बेल्ट, हेलमेटहरू के पनि रिमुभ नगर्नु होला है।
ओके, ग्लास चाहिँ लगाएको छैनौँ, किन भन्दाखेरि माथि जति हाइटमा पुग्छ ग्लास के अरे चस्मा लाउनुभन्दा नलाउनु बेस्ट हुन्छ भन्नुभयो।
कम्फर्टेबल हुनुहुन्छ? हावाले नगर्नु।
त्यसको लागि चाहिँ बहिनीहरूले त्यही अनुसार लगाएको छैनौँ। खुल्ला आँखाले, खुल्ला आकाशले हेर्नु।
भाइजर छँदैछ, अप एन्ड डाउन तपाईँले चोइस माथि
यो भाइजर चाहिँ हजुरले टेक अफ र ल्यान्डिङमा डाउन गर्नु, माथि गएपछि चाहिँ हजुरले ओपन गर्न पनि हुन्छ है।
आफूले जे गर्न पनि पाइयो।
ओके, ल म उडेको भिडियो गर्नु है यहाँबाट।
हजुर।
अहिले पस गर्दा हुन्छ? अहिले पस गरिदिउँ कि कसो गरौँ?
पज एकछिन पज गर्नु, अनि त्यसपछि स्टार्ट गरेर।
मेरो धेरै सपनाहरूको मध्येको एउटा सपना पुरा भयो, सर्टिफिकेट पनि पाइयो अरे के। आया, यस्तो रमाइलो गरेँ कि, यस्तो रमाइलो गरेँ कि होइन। त्यो 8700 कति फिटमा जाँदाखेरि चाहिँ मन सिङ्ग भएको थियो क्या एक दुईचोटि। कस्तो रमाइलो है, अगाडि टक्क हिमाल त मेरो अगाडि टक्क छ, अनि हिमालको भ्यू हेर्दै टक्क जाँदाखेरि चाहिँ प्याराग्लाइडिङ भन्दा नि खतरा रमाइलो भयो क्या। प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ सुरुमै जुत्ताको त्यो हिलको तल त्यो हिलै चुँडेर एउटा दौडी भनेको छ, एउटा खुट्टा चाहिँ अलि अर्को एउटा खुट्टा अर्कै होचो भएर कस्तो तनाव भएको थियो होइन। आज चाहिँ फेरि यसमा चाहिँ अल्ट्रालाइट त्यो फ्लाइटमा चाहिँ जति माथि हाइटमा गयो चिसो भयो नि त, सिगान आएर कति बेला सिगान झर्छ होला। त्यो पाइलटले अगाडि मिररमा मलाई हेरिरहनु हुँदो रहेछ कि बेला बेलामा त्यो पछाडिको मान्छेलाई। अनि त्यो हातमा ग्लोभ्स लगाएको छ नि त बाक्लोवाला, सिगान पुछ्न नि मिलेको छैन, कस्तो तनाव भएर मलाई त यस्तो रमाइलोसँग अलिकति पनि त्यो नगरिकन सर्लक्क ल्याएर क्या स्मुथली के ल्यान्ड गराउँदो रहेछ क्या। अनि ल्यान्ड गरेर अहिले फर्किँदैछौँ। अब नेक्स्ट टाइम चाहिँ अर्कै नै गरौँ न। अहिले चाहिँ योपालि चाहिँ अल्ट्रालाइट फ्लाइट गऱ्यो, जीवनको पहिलो अनुभव लियो, फर्स्ट एक्सपिरियन्स हो मेरो। अनि खुसी लागिरहेछ धेरै। अलिकति त मजा त हुन्छ नि त, खतरा पनि हुन्छ, रिस्क नलिए त मजा पनि लिन पाउँदैन नि होइन। अनि कति बेला चाहिँ मलाई एकदम रमाइलो लाग्यो भने जब त्यो 8700 800को फिटमा हाइटमा उडिरहेको थियो होइन, त्यति बेला चाहिँ टक्क माछापुच्छ्रे हिमाल चाहिँ टक्क मेरो अगाडि ऐना हेरे जस्तो क्या। यसो गऱ्यो भने मैले अलिकति हात लम्काइदियो भने चाहिँ छुन सकिन्छ कि जस्तो भएर टक्क उभिरहेको थियो कि होइन। त्यो बेला चाहिँ यस्तो आनन्द लाग्यो, रमाइलो लाग्यो होइन, यस्तो रमाइलो लाग्यो। अनि मनमा चाहिँ हाम्रो सातकन्या देवीको नाम जप्दै हिँडिरहेको थिएँ फेरि। त्यही हो। एउटा कुरा चाहिँ मिस भयो, के मिस भयो भन्दाखेरि चाहिँ यस्तो राम्रोसँग फ्लाइट गराएर सेफली ल्यान्ड गराइदिनु हुने पाइलटलाई चाहिँ एकदम स्पेसल thank you भन्छु भनेर सोचेको थियो। पाइलट चाहिँ कति बेला मलाई झारौँला र अर्को मान्छे उठाएर उडाउँला भनेर। अनि अघि नै गइसक्नु भएछ, म भित्र त्यो हेलमेटहरू ज्याकेटहरू खोलिरहँदाखेरि त अघि नै अर्को ट्युब लिएर उडिसक्नु भएछ के। अनि मलाई उडाउने पाइलट हुनुहुन्थ्यो Kevin Gharti Magar, thank you so much है तपाईँलाई मेरो भिडियो मार्फत।